हाम्रो हृदय प्रार्थनाको घर हुनुपर्छ। My house shall be the house of prayer. Turn your heart into prayer altar. Turn your bedroom into prayer altar. Turn your ground into prayer altar. तपाईँ लेजी भएर बस्नको लागि बनाउनु भएको होइन परमेश्वरले। तपाईँ अल्छी मान्दै बस्नको लागि परमेश्वरले बनाउनु भएको होइन। खानु लाउनु बस्नु मात्रै बनाउनु भएको होइन परमेश्वरले। तर you are created with the purpose. परमेश्वरले एज अ पर्पसले तपाईँ अनि मलाई बनाउनु भएको छ। आमेन। अनि परमप्रभु परमेश्वरको उपस्थितिमा बस्नका लागि, परमप्रभु परमेश्वरको उपस्थितिमा रहनका लागि, प्रार्थना अनि निबन्ध साथ पितासँग आज कुरा गर्नका लागि। कतिचोटि तपाईँलाई फिल हुँदैन होला, कतिचोटि तपाईँलाई मन पर्दैन होला प्रार्थना गर्नका लागि, कतिचोटि लेजी फिल गरिरहेको हुन्छ, सरीमा छौँ। तर पनि नि कहिले पनि तपाईँ यो पोइन्टमा नआउनुहोस् जहाँ चाहिँ नि तपाईँको प्रार्थना चाहिँ नि मर्दै जान्छ। तपाईँ कहिले पनि यो पोइन्टमा नआउनुहोस् जहाँ चाहिँ पिता अब चाहिँ म आफै गर्न सक्छु, त्यो पोइन्टमा नआउनुहोस्। Because you always need God. किनभने परमेश्वरलाई आज तपाईँलाई परमेश्वरको जरुरत छ। आमेन। तपाईँलाई परमेश्वरको जरुरत छ। And when you don't pray, आज त्यो चाहिँ एउटा प्राइड भनेर पनि काउन्ट गरिन्छ। किनभने you are going in your own ways क्या, तपाईँ आफ्नो इच्छामा हिँडिराख्नु भएको छ। प्रार्थना नगर्दा नि हुन्छ, दिनभरि कहाँ कहाँ जानुहुन्छ, एन्ड you come tired हुन्छ अनि you fall asleep. तर परमप्रभु परमेश्वरले त्यो छोराछोरी, त्यो जवानहरूलाई खोज्दै हुनुहुन्छ जो चाहिँ आफ्नो हृदय चाहिँ प्रार्थनाले नै जलिरहेको हुन्छ। हरेक दिन निरन्तर, हरेक दिन आत्मा अनि सत्यतामा, हरेक दिन निरन्तर आत्मामा प्रार्थना गरिरहेको हुन्छ। निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह भनेर परमेश्वरको वचनले हामीलाई सिकाउनु हुँदछ। आमेन।